किराँत राई विद्यार्थी संघ केन्द्रीय कार्य समितिका महासचिव अब्दुल राई र साथसाथै किराँत राई विद्यार्थी संघ केन्द्रीय अध्यक्ष श्री रामचन्द्र राईज्यू लगायत यस खुवालुङ बचाउ अभियानमा उपस्थित हुने सम्पूर्ण किराँत राई विद्यार्थी संघ लगायत सम्पूर्ण किराँत समुदायका मेरा प्यारा योद्धा साथीहरूमा म किराँत राई विद्यार्थी संघ जिल्ला कार्य समिति झापा र मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु।
झन्डा माथि गर्नु, झन्डा माथि।
र खुवालुङ मात्र होइन, खुवालुङ जस्तै धार्मिक सांस्कृतिक भाषिक दमनको विरुद्ध किराँत राई विद्यार्थी संघ, सिङ्गो किराँत समुदायका विद्यार्थीहरू र किराँत समुदाय सधैँभरि लागिरहनेछ भन्ने प्रतिबद्धता पनि म यहाँहरूमाझ राख्न चाहन्छु। र यस खुवालुङमाथि भएको अतिक्रमणको विरुद्ध आज हामी यस त्रिवेणी धामस्थित हामी आइपुगेका छौँ र यस खुवालुङमाथि हुने अतिक्रमणको जुन प्रधानमन्त्री केपी शर्मा ओलीले जुन विराटनगरमा आएर जुन प्रतिबद्धता गर्नुभयो, यसको घोर भर्त्सना र घोर विरोध गर्नेछौँ।
अर्को झन्डा कहाँ गयो हाम्रो? अर्को झन्डा कहाँ छ? अर्को झन्डा झन्डा नलुकाऊ है, जाऊ।
यदि जातीय युद्धकै सुरुवात गर्ने हो भने किराँत राई विद्यार्थी संघ पनि त्यसको प्रतिकार गर्न पनि यहाँबाट तयार छ भन्ने कुरा म यसै मञ्चबाट उद्घोष गर्न पनि चाहन्छु। र वास्तवमा भन्ने हो भने हामी विकास विरोधी होइनौँ, हामी जातीय युद्ध चाहँदैनौँ पनि, तर यसको प्रतिकार गर्न जस्तो सुकै मूल्य चुकाउन पनि तयार छौँ भन्ने कुरा म यसै खुवालुङको स्थानबाट म यहाँहरूमा प्रतिबद्धता गर्न चाहन्छु। र खुवालुङमाथि भएको अतिक्रमण यो किराँती सभ्यतामा आस्था राख्ने धरोहरको केन्द्र हो र यस्तै अन्य समुदाय, आदिवासी जनजाति, मुस्लिम उत्पीडित वर्गका निम्ति पनि हुने सबै खाले दमन र अत्याचारको विरुद्ध किराँत राई विद्यार्थी संघ जिल्ला कार्य समिति झापा र किराँत राई केन्द्रीय समिति सधैँभरि लागिरहनेछ भन्ने प्रतिबद्धता म यहाँ राख्न चाहन्छु।
जय किराँत, जय किराँत, जय खुवालुङ।
धन्यवाद। झापाका अध्यक्ष मिलन राईजीले आफ्नो।